हेलो एभ्रिवान, आज म बर्थडे कार्ड बनाउन जाँदैछु। मैले रातो कार्ड चार्ट पेपर लिएको छु, जसमा मैले अगाडि बुट्टा बनाएर बिचमा अर्को सेतो पेपरलाई त्यसमा पेस्टिङ गरिदियो। अलि मिलेन, यसलाई म राम्रोसँग मिलाउँछु। यहाँ स्कुलमा हामी अलि धेरै अगाडिदेखि नै बनाएर राख्छौँ, धेरै बनाएर राख्छौँ, जस्तो कि कसै कसैको बर्थडे आउँदा त्यतिखेर निकालेर दिन सजिलो हुन्छ भनेर हामीले अगाडि नै बनाएर राख्छौँ। यो म यसो फुर्सदको बेलामा भिडियो बनाउँदैछु, लिजर पिरियड भएको हुनाले। अब यसरी लाइनिङ लाइनिङ दिएर हामीले त्यसलाई दुईवटा कलर मिक्स गरेर बनाउँदाखेरि राम्रो देखिन्छ। रेड र व्हाइटको कम्बिनेसन राम्रो हुन्छ, राम्रो देखिन्छ। अब मैले सानो सानो कलरफुल हार्ट सेपमा काटिलिएको छु पेपरहरूलाई। यसरी यो लाइनिङ दिएकोमा त्यो हार्ट सेपलाई तलमाथि तलमाथि सानो ठुलो लाइनिङ दिएछु, इक्वल दिएको छुइनँ। त्यसमा मैले रङ्गी चङ्गी हार्ट सेपहरू लगाइदिएको छु। यसरी स्कुलमा जति बच्चाको बर्थडे हुन्छ, हामीले प्रत्येक बच्चालाई जुन जुन दिन बर्थडे हुन्छ यसै गरी नै उहाँहरूलाई राम्रो राम्रो कार्ड बनाएर दिने गरेछ। अब यो हार्ट सेप रेडी भइसक्यो। मैले एउटा सानो सर्कलको फुल पनि बनाएको छु, जसलाई म यता पेस्ट गरिदिन्छु, छेउमा पेस्ट गरिदिएँ। अब यसमा यो भइसक्यो, सिम्पल भयो, सिम्पल कार्ड छ तर राम्रो देखिन्छ। अब यहाँ म लेखिदिन्छु ह्याप्पी बर्थडे टु you भनेर। अलिक कालो पेन मेरो मोटो लेखेछ, म ग्रिन पेन युज गर्न चाहन्छु यतातिर अर्को। ल त्यो पनि राम्रो नै देखिन्छ। ह्याप्पी बर्थडे डियर भनेर रेडी पारेर राखिदिन्छु, नाम नलेख्ने। अब जसको बर्थडे आउँछ उहाँलाई नै उहाँको नाम लिएर नाम लेखेर हामी दिने गर्छौँ। यसरी अब मेरो एउटा कार्ड रेडी भइसक्यो। हेर्नुहोस् त कति सिम्पल छ, राम्रो पनि छ, सिम्पल सजिलो, छिट्टै पनि बन्ने, राम्रो पनि देखिने। अब अर्को कार्ड म देखाउँछु, जसमा मैले पिङ्क कलरको लिएछु पेपर, सर्कल बनाएर त्यसमा तिन थरीको फुल बनाएँ। अब यहाँ छेउबाट म लाइन लाइन गरेर तान्दै गइरहेछु, लाइनिङ दिँदै गइरहेछु। एउटा डिजाइन यो भयो, हजुरहरूलाई नै आउँदा नै होला, धेरैजसो मान्छेहरूलाई त आइहाल्छ नि, नआउने कोही नै छैन, आउँछ, प्रायः जसो बनाइरहनुहुन्छ होला। यहाँ मैले एउटा सानो सिम्पल तरिकाको कार्ड हजुरहरूसँग सेयर गर्न चाहेँ। ल झिँगा पनि आएर बसेछ, उसलाई पनि मैले बनाएको कार्ड मन परेछ क्यारे। अब यताबाट अलि ग्रिन कलरले म लिफ बनाइदिन्छु, अलि एट्र्याक्टिभ देखिन्छ भनेर लिफ बनाइदिएपछि अलि राम्रो देखिन्छ। अब यति भइसकेपछि बिचमा अलि छिर्के छिर्के हालिदिएपछि अलि त्यसले झन् राम्रो देख्यो। रेडी भइसकेछ। अब म यहाँ ह्याप्पी बर्थडे टु you ले ह्याप्पी बर्थडे डियर लेखेर रेडी पारेर राखिदिन्छु। ग्रिन कलरले यहाँ पनि राम्रो नै देखिरहेछ, ह्याप्पी बर्थडे डियर। ल रेडी भइसक्यो यो कार्ड पनि। अब भित्र एउटा सानो विस पनि लेखिदिन्छु, विस पनि गरिदिन्छु बच्चालाई। सादा पुरै के दिनु, प्लेन अलि राम्रो देख्दैन, खोलेर त पक्कै हेर्छन् के छ भित्र भनेर एक्साइटेड भएर। May your dreams come true. अब यता तल म आफ्नो स्कुलको नाम पनि लेख्न गइरहेको छु, सुमार्ग एकाडेमी भनेर। मेरो कार्ड रेडी भइसकेछ, हेर्नुहोस् त कति राम्रो सिम्पल छ तर स्विट छ। अब यसै गरी नै हामीले त्यो उब्रिएको पेपरहरूलाई, कटिङ पेपरहरूलाई हेर्नु त यसरी काटेर हार्ट सेप जस्तो काटेर रङ्गी चङ्गी काटिदिने, त्यो माथि त्यो माथि हार्ट सेप माथि त्यो माथि अलिक सानो अलिक सानो गरेर यसरी टाँसिदिए पनि एउटा सिम्पल कार्ड सजिलो तरिकाले रेडी भइसक्छ। यसरी नै चार थरीको मैले यहाँ पेपर लिएको छु। यो अलि एउटा वेस्टिङ थियो, त्यसलाई नै मैले त्यसलाई युज गरिदिएँ। चार थरीको लिएँ, त्यसमाथि अलिक सानो सानो गरेर हार्ट सेप काटेर टाँसिदिएपछि एउटा कार्ड यो पनि रेडी भयो। राम्रो नै देखेछ, नराम्रो देखेको छैन। हजुरलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र हजुरले पनि ट्राई गर्नुहोला, बनाउनको लागि सजिलो हुन्छ।
मेरो कार्ड तयार भइसकेको छ। आज मैले एकैछिनमा 5 मिनटमा 3टा कार्ड तयार गरिसकेँ। यसरी नै हामीले आफ्नो टिमहरूले मिलेर यसरी नै मनाउँछौँ। Bye bye.